हेलो साथीहरू, नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल एजुकेसन युट्युब च्यानल र आजको हामी नेपाल प्रहरीको विज्ञापन जुन 2081 5 महिना 28 गते जुन प्रकाशन भएको छ त्यसको बारेमा हामी कुरा गर्छौँ। यो भर्खर चाहिँ 2081 5 महिना 28 गते विज्ञापन रहेको छ र विज्ञापन के कस्तो रहेछ, कसरी तपाईहरू फर्म भर्न सक्नुहुन्छ त्यो सबै आजको यो भिडियोमा हामी कुरा गर्छौँ। साथै अनलाइन फर्म कहाँबाट भर्न सक्नुहुन्छ, यसको अनलाइन फर्मै रहेको छ र तपाईहरू चाहिँ योग्यता के छ, कतिवटा सिट रहेको छ, के केमा खुलेको छ है, त्यो सबै कुरा आजको यो भिडियोमा हामी कुरा गर्छौँ। जब हामी टाइम नलगाइकन आफ्नो भिडियो सुरु गर्न गइरहेका छौँ। यहाँ नेपाल प्रहरी जनपद प्रहरी समूहतर्फ रिक्त रहेका निम्न बमोजिमका पदहरू खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्ने भएकोले ध्याय बमोजिमका योग्यता पुगेको नेपाली नागरिकबाट अनलाइन दस्खात है, यहाँबाट तपाईहरू हेर्न सक्नुहुन्छ अनलाइन दस्खात आह्वान गरिएको छ। र यसमा चाहिँ तपाईहरू के गर्न सक्नुहुन्छ भने नेपाल प्रहरीको online recruitment management system ORMS मार्फत अनलाइन फर्म भर्न सक्नुहुन्छ भने अर्को चाहिँ हाम्रो नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np है, यहाँबाट तपाईहरू हेर्न सक्नुहुन्छ। यहाँ दिएको छ nepalpolice.gov.np, www.nepalpolice.gov.np बाट तपाईहरू चाहिँ अनलाइन केरियरमा गएर अनलाइन एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ, या त तपाईहरू चाहिँ career nepalpolice.gov.np बाट पनि तपाईहरू भर्न सक्नुहुन्छ, कुरा एउटै हो। र तपाईहरू यहाँ हामी आवश्यक माग पदको बारेमा हामी कुरा गर्छौँ भने कति भ्याकेन्सी खुलेको रहेछ यहाँबाट तपाईहरू हेर्न सक्नुहुन्छ। यहाँ दुईटा पोस्टको लागि चाहिँ विज्ञापन गरेको छ। एउटा चाहिँ हाम्रो 01 विज्ञापन नम्बरमा प्रहरी निरीक्षकको रूपमा खुल्लामा 35वटा, त्यस्तै अशक्त अमर प्रहरी परिमहिलाबाट 6 जना छ, सरी। त्यस्तै गरी आदिवासी जनजातिबाट 9वटा, मधेसीबाट 8वटा, दलितबाट 4वटा, त्यस्तै पिडिएको क्षेत्रबाट 1वटा, जम्मा चाहिँ तपाईँको चाहिँ 64वटा है। यसलाई हामी इन्सपेक्टर पोस्ट पनि भन्छौँ। अर्को चाहिँ हाम्रो 02 मा विज्ञापन नम्बर रहेको छ प्रहरी सहायक निरीक्षक। यसमा चाहिँ जम्मा 138वटा सिट रहेको छ खुल्लाबाट। त्यस्तै गरी अमर र अशक्त प्रहरी परिवारबाट हाम्रो 5 जना छ भने महिलाबाट 23 जना, आदिवासी जनजातिबाट 36 जना, मधेसीबाट 31 जना, त्यस्तै दलितबाट 17 जना, पिडिएको क्षेत्रबाट 6 जना गरेर जम्मा 256वटा भारी सिटमा विज्ञापन खोलेको रहेछ। र तपाईहरू यहाँ दस्खात दर्ता गर्ने मिति भनेको छ, मिति 2081 5 महिना 3 गते 30 गतेदेखि लिएर 81 6 महिना 30 गतेसम्म, लगभग 1 महिना टाइम छ, तपाईँको 1 महिना टाइम छ। तपाईँको चाहिँ यो विज्ञापन 28 गते भएको हो, तर तपाईँ चाहिँ फर्म दर्ता गर्ने मिति दिएको छ 2081 5 महिना 30 गतेदेखि लिएर 81 6 महिना 30 गतेसम्म तपाईँले चाहिँ दस्खात बुझाउन सक्नुहुन्छ है। अब अनलाइन दस्खात सङ्कलन तथा दर्ता हुने स्थानहरू दिएको छ। हाम्रो सबै प्रहरी निरीक्षकको 5वटा 7वटा प्रदेशहरूको यहाँ सम्पर्क नम्बर दिएको छ, यहाँबाट तपाईँ जहाँबाट भर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो प्रहरी सहायक निरीक्षकको पनि 7वटा प्रदेशवटा रहेको छ, 7वटा प्रदेशमा सबैको यहाँ नम्बर दिएको छ, तपाईँहरू कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ तपाईँ चाहिँ अनलाइनै फर्म भर्न मिल्छ। अब हामी कुरा गर्छौँ अब दस्तुरको है। दस्तुर बुझाउँदाखेरि हामीलाई प्रहरी निरीक्षकको 1200 लाग्छ। त्यस्तै गरी हाम्रो यदि समूहमा समावेशी समूहमा भर्न चाहनुहुन्छ भने तपाईँलाई 240 रुपियाँ थप दस्तुर लाग्नेछ भने त्यस्तै गरी हाम्रो सहायकको 500 रुपियाँ लाग्नेछ र यदि समावेशीमा भर्न चाहनुहुन्छ भने तपाईँलाई 100 रुपियाँको दरले लाग्नेछ है। त्यस्तै गरी हामी अर्को अब हामी उमेरको कुरा गर्छौँ। उमेर तपाईँलाई यहाँ मेन मेन कुरा म भन्न गइरहेको छु, यदि सबै भन्छु भने धेरै टाइम पनि लाग्छ। यहाँबाट हेर्न सक्नुहुन्छ उमेरको कुरा गर्नुहुन्छ भने तपाईँलाई चाहिँ दस्खात दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष पुरा भई 25 वर्ष ननाघेको हुनु पर्यो र यदि कुनै सेवामा हुनुहुन्छ, प्रहरीको अरू काम गर्दै हुनुहुन्छ भने उहाँहरूको हकमा 35 वर्ष ननाघेको हुनु पर्यो है। त्यस्तै गरी हाम्रो अर्को रहेको छ तपाईँको चाहिँ सहायक निरीक्षकको, उहाँहरूको चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननाघेको र यसमा पनि कार्यरत छ भने 35 वर्षसम्म ननाघेको हुनुपर्छ है।
त्यस्तै गरी अब हामी अर्को योग्यताको कुरा गर्छौँ भने प्रहरी निरीक्षकको लागि हाम्रो कमसेकम ब्याचलर पास हुनु पर्यो वा सो सरह हुनु पर्यो, ब्याचलर पास है। त्यसपछि उचाइको कुरा गर्छौँ भने पुरुषलाई 5 फिट 2 इन्च हुनु पर्यो, छाती 31 33 र तौल चाहिँ 50 केजी हुनु पर्यो। त्यस्तै गरी महिलाको हकमा चाहिँ कम्तीमा 5 फिट, तौलमा 42 केजी हुनु पर्यो। अनि त्यसपछि चाहिँ आँखा चाहिँ -2 +2 भन्दा बढी कमजोर नभएको हुनु पर्यो है। त्यस्तै गरी हाम्रो प्रहरी सहायक निरीक्षकको लागि चाहिँ मान्यता प्राप्त क्याम्पसबाट हामीलाई प्रमाणपत्र भन्नाले +2 उत्तीर्ण गरेको हुनु पर्यो र यो सेम माथिको जस्तै चाहियो। र यसलाई तपाईँहरू के गर्न सक्नुहुन्छ भने अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ। अरू यसमा के के कुराहरू चाहिन्छ, यो तपाईँहरू चाहिँ आदिवासीको हकमा, मधेसीको हकमा, दलितको हकमा यो सबै कुराहरू पढिहाल्नु होला। र तपाईँहरू चाहिँ यसको म डिस्क्रिप्सनमा लिङ्क दिइहाल्छु। यदि तपाईँले चाहिँ यो डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यसमा गएर पनि गर्न सक्नुहुन्छ डाउनलोड वेबसाइटबाट, या त तपाईँहरूले चाहियो भने मेरै भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिइहालेको छु, त्यहाँबाट पनि डाउनलोड गरिहाल्नु होला। र तपाईँहरू चाहिँ पैसाको यदि अनलाइन बुझाउनु पर्ने हुन्छ भने तपाईँहरू चाहिँ ई सेवा, कनेक्ट आइपिएस, खल्ती, आइएमई पे, जति यो नेपालमा वालेटहरू छ अनलाइन, उहाँबाट हामी भर्न सक्छौँ, पैसा तिर्न सक्छौँ है। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियो सक्दो सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई फलो।